फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ एउटा set of block of code हो जसले हामीले स्पेसिफिक एउटा काम गरिरहेको हुन्छ है, block of code. So which is use to do a specific task है। सपोज हामीले एउटा एडिसन गर्ने फङ्सन बनाउन सक्छौँ है, यसरी गर्ने छुट्टै फङ्सन सपोज है, त्यो कुराहरू भयो। छुट्टै कामको लागि हामी छुट्टै फङ्सन बनाउन सक्छौँ। जस्तै एउटा पासवर्ड चेक गर्नलाई हामी छुट्टै फङ्सन बनाउन सक्छौँ, पासवर्ड भ्यालिडेट गर्नलाई है, भ्यालिडेट पासवर्ड भनेर। सो त्यो कुराहरू भयो। अब हामी सिम्पलदेखि जाऊँ, अब फङ्सन कसरी बनाउने त जाभास्क्रिप्टमा। त्यो जाभास्क्रिप्टमा फङ्सन बनाउनलाई हामीले के गर्नु पर्यो, फङ्सन एउटा किवर्ड छ युज गर्नु पर्यो है फङ्सन बनाउनलाई। सो बेसिकली फङ्सनको दुईटा तरिका हुन्छ क्या, एउटा फङ्सन डेफिनेट तरिका भन्नाले फङ्सन बनाउनलाई दुईटा स्टेप हुन्छ भनौँ न, फङ्सन बनाउने अथवा युज गर्नलाई। सो सुरुमा फङ्सन डेफिनेसन हुन्छ, फङ्सनलाई डिफाइन गर्ने है। अर्को के हुन्छ, फङ्सन कल हुन्छ है। फङ्सन डेफिनेसन अनि फङ्सन कल। डेफिनेसन स्पेलिङ यही होला यहाँ। सो डेफिनेसन भयो अनि अर्को स्टेप के हुन्छ, फङ्सन कल हो। सो यो कुरा अस्ति हामीले के फङ्सन पढ्थ्यौँ भन्दाखेरि चाहिँ हामीले सपोज एप्पल डट अप्पर केसमा लगाउनलाई के फङ्सन हो अरे, मेथड हामीले भनेको थियौँ नि त, टु अप्पर हो। सो यो टु अप्पर भन्ने के हो चाहिँ, ए यहाँ चाहिँ हामीले के गरे हो, फङ्सन कल मात्र गरेछौँ। किन कल मात्र गरे, यो पहिलादेखि नै बनाएको एउटा फङ्सन हो, मेथड फङ्सन हो है। फङ्सनलाई मेथड नै भन्ने गरिन्छ र यो कुनै स्पेसिफिक केसमा भनिन्छ, यसलाई बुझ्दा हुन्छ है, एउटै सिमिलर हो भनेर। ल सो यो भनेको एउटा दुईवटा टाइपको फङ्सन हुन्छ है। एउटा के हुन्छ, प्रिडिफाइन्ड फङ्सन। प्रिडिफाइन्ड भनेको प्रिडिफाइन्ड फङ्सन हो, तिमीले बनाएको हो फङ्सन होइन, जस्ट हामीले युज मात्र गरे हो, कल मात्र गरे हो कि फङ्सन कल। अर्को हुन्छ युजर डिफाइन्ड फङ्सन हुन्छ, जुन हामीले बनाएर हुन्छ एज अ डेभलपर होइन। एज अ डेभलपर भन्दा पनि हामीले जुन कोड तिमीले बनाउँछौ नि फङ्सन, यो डिफाइन गर्ने फङ्सन डिफाइन पनि गर्छ, फङ्सन कल पनि गर्छ है। सो यो चाहिँ भनेको के भयो, पहिला नै बनाएको फङ्सन जुन हामीले जस्ट कल मात्र गऱ्यौँ, प्रिडिफाइन्ड फङ्सन भयो यो। ल सो यो कुराहरू भयो। अब फङ्सन अब कसरी बनाउने त, हामीले त अब यो अरूले बनाएको फङ्सन त युज गरिसकेछौँ नि, जाभास्क्रिप्टमा भएको फङ्सन। अब हाम्रो काम के हो, आफूले फङ्सन बनाउने काम हो। कसरी फङ्सन बनाउने त है। ल ठिक छ। सो फङ्सन बनाउनलाई हामीले के गर्नु पर्यो, फङ्सन डिफाइन गर्नलाई फङ्सन भन्ने किवर्ड हुन्छ हामीसँग, यो लेख्नु पर्यो। अब फङ्सनको नाम राख्नु पर्यो। सपोज म के गरिरहेको छु भन्दाखेरि चाहिँ एडिसन गरिरहेको छु अरे, त्यो भन्दा पनि ल अहिले म ग्रिट भन्ने एउटा फङ्सन छ है। यो फङ्सनको काम के हो भन्दाखेरि चाहिँ ग्रिटिङ गर्ने है। ल ग्रिटिङ भन्नाले हेलो हाई भन्ने काम छ, सपोज हेलो भन्ने छ। सो फङ्सन, यो फङ्सनको यो नाम भयो ग्रिट भन्ने। अब यो प्यारेन्थेसिस युज गर्नुपर्छ त्यसपछि फङ्सन बनाउनलाई है, प्यारेन्थेसिस। सो अब यसरी यो ब्लक भयो, यसरी ब्लक राख्नु पर्यो है। अब यो भित्र चाहिँ कोड लेख्छ, फङ्सन डेफिनेसन भन्छ, डिफाइन भन्छ, फङ्सन डिफाइन गरे यसलाई है। फङ्सन किवर्ड अनि फङ्सन यो यसरी बनाउने, फङ्सनको नाम भयो यो। सो यो फङ्सनको नाम कसरी राख्नुपर्छ, अस्ति मैले तिमीलाई भनेको थिएँ, जसरी भेरिएबलको नाम राख्छौ नि तिमी, कुन केस, क्यामल केस। अब यो स्मल छ भने चाहिँ अब दुईवटा वर्ड आयो भने हामीले के राख्नु पऱ्यो, यसरी क्यापिटल राखेर यसरी राख्नु पऱ्यो यसरी है। ल सेकेन्ड वर्डको पहिलो लेटर क्यापिटल गर्नु पऱ्यो, दुईवटा word, two or more multiple word use गर्ने हो भने, एउटा वर्ड भने चाहिँ यसरी राख्नु पऱ्यो है, क्यामल केस भन्छ। ल सो यहाँसम्म बुझ्यो होला। ल सो यो भयो। अब यो भित्र फङ्सन ग्रिट गर्नेछौँ। अब ग्रिट गर्नलाई हामीले के गर्छ, सिम्पल console.log। अब हामी के भन्न सक्छौँ, ल हेलो हेलो मात्र बनाइदिँदा है त, यो कुरा भयो। अब म यसलाई रन गरेँ भने के आउँछ, हो केही नै आउँदैन है, हेलो लेखेको आउँदैन। एक्ज्याक्टली हामीले फङ्सन कल गर्नु पर्यो, डिफाइन मात्र गरेर भएन नि त। फङ्सन युज गर्नलाई हामीले के गर्नु पर्यो, कल गर्नु पर्यो। अब कल कसरी गर्ने, फङ्सनको नाम लेख्नु पर्यो ग्रिड भन्ने, यो डेफाइन फङ्सनको नाम के हो, ग्रिड हो। अनि यसरी प्यारेन्थेसिस राख्नु पर्यो है। ल यसरी। सो अब यसलाई कल रन गऱ्यो भने अब बल्ल हाम्रो के हुन्छ, हेलो भनेर आउँछ है। सो अब फङ्सन हामीले किन बनाउँछौँ भन्ने प्रश्न नि आउन सक्छ है। ल सो फङ्सन किन बनाउने? एउटा स्पेसिफिक प्रब्लम, यो एक स्पेसिफिक काम गर्यो नि त, ग्रिट गर्ने काम गर्यो है। एउटा स्पेसिफिक काम गराउनलाई हामीले फङ्सन बनाउने रहेछौँ भन्ने बुझ्यौँ है। सो अब फङ्सन हामीले रियुजेबल हुन्छ कि हाम्रो कोड। अब यो कोडलाई हामी रियुज गर्न मिल्ने भयो है। सो मैले एकपल्ट कल गरेँ, यसलाई मल्टिपल टाइम्स कल गर्न मिल्यो यसरी है। हेर्दा मल्टिपल टाइम भयो। अहिले त हाम्रो यत्तिकै छ, दुई लाइनको कोड छ। पछि हाम्रो ठुलो प्रोग्राम होला, ठुलो एप्लिकेसन होला होइन, त्यो एप्लिकेसनमा हामीलाई सेम काम रिपिट गराउनु पर्यो है। भनेपछि हामीले same code hello world hello वर्ल्डलाई लेख्नु परेन नि त। हामीले के गर्ने, एउटा स्पेसिफिक काम गर्नलाई एउटा फङ्सन बनाउने, त्यो फङ्सनलाई चाहिएको त्यही कोड हामीलाई कुनै अरू ठाउँमा चाहियो भनेपछि हामी त्यो कल यसरी गर्न सक्छौँ है। रियुजेबल भयो हाम्रो। रियुजेबल भनेपछि हजुर। हो, ल रियुजेबल भयो है, एउटै कोडलाई मल्टिपल टाइम युज गर्न पायौँ। सो यो भयो भने के भयो, हाम्रो यो number of lines of code पनि घट्यो नि त। हामीले हजार लाइन लेख्ने ठाउँमा 900 मात्र लाइन लेख्नु पर्थ्यो होला केही होला है। सो यो सजिलो पनि भयो, रियुजेबल भयो है। त्यसो फङ्सन त्यही भएर युजफुल हुने भयो है। बुझ्यो? हो, क्यालकुलेटर पनि फङ्सन युज गरेको थियौँ है। सो अस्ति तिमीले राम्ररी नबुझ्यो हुन सक्छौ, आज डिटेलमा गयौँ हामी है त। यो कुरा भयो। अब क्यालकुलेटरको कुरा छ, ल ठिक छ। जस्तो यो कुराहरू भयो, ल यहाँसम्म बुझ्यो? अहिले ठिक छ। ल अब फङ्सनमा मेन एउटा इम्पोर्टेन्ट कुराहरू पर्छ, प्यारामिटर्स र आर्गुमेन्ट्स भन्ने गर्छौँ है। फङ्सनको प्यारामिटर आर्गुमेन्ट के हो त्यो भनेको थाहा छ? Any idea? ल हवस् हवस् भनेको तिमीले नाम प्यारामिटर र आर्गुमेन्ट हुन्छ। सो यो सिम्पल फङ्सन भयो है हाम्रो। र यो कुरालाई मैले यसलाई कमेन्ट नै गरिदिएँ है त एकछिनलाई। यसरी सिम्पल छ है, केही गाह्रो कुरा छैन त्यसमा चाहिँ। ल सपोज अब म के गर्छु भन्दाखेरि चाहिँ सिम्पल कोड लेख्छु, सुरुमा फङ्सन बनाउँछु। फङ्सन अब म के गर्छु भन्दाखेरि ल ग्रिटै भने है त, ग्रिट माथिको जस्तै छ है त यहाँ है। ल अब यसमा डिफ्रेन्स के छ भन्दाखेरि प्यारामिटर भन्ने होइन, प्यारामिटर भनेको यस्तो कुरा हो जुन हामीले यो भित्र लेख्छौँ। फङ्सन डिफाइन गर्ने बेला यो भित्र के कुरा लेख्छौँ भने त्यसलाई के भन्न सकिन्छ, प्यारामिटर भन्न सकिन्छ सिम्पल वर्डमा है। सो ग्रिट भनेर मैले यहाँ के लेखेँ, नेम लेखेँ है। अब यहाँनिर मैले हेलो राम लेख्न सक्ने भयो कि, अब यो फङ्सनभित्र मैले नाम पठाउन सक्ने, मान्छेको नाम पठाउन सक्ने भएँ। सो यसले के भन्ने भयो, जुन नाम पठायो त्यही अनुसारले hello Ram, hello Shyam, hello Hari भन्ने भयो कि यसले है। त्यो कुरा यसले भन्ने भयो। अब म यहाँ के, हजुर। हो त्यो गरौँला हामी। अहिले यो कुरा बुझ्यो? ल कन्सोल डट लग यहाँनिर मैले अब के गर्न सक्छु, यसो लेख्न सक्छु क्या, हेलो भन्ने जम्मैलाई हेलो भन्ने हो। अनि स्पेस दिएर हामीले यहाँ के भन्न सक्ने भयो, अथवा प्लस दिएर नेम यसो राख्यो भने चाहिँ डाइनामिक हुने भयो। यहाँदेखि कुनै मान्छेको नाम कल गर्ने बेला नाम पास गर्छौँ है, कल गर्ने भित्र हामी हेलो राम ग्रिट राम गर्छौँ अनि हेलो राम आउँछ यता है। ल सो फङ्सन रियुजेबल कुन केसमा हुन्छ अब देखाउँछु है त म तिमीलाई। अब म यो यति गऱ्यो भने के आउँछ, केही पनि आएन है। ल सो अब म यहाँ के गर्छु, जिआरइटी ग्रिट लेख्छु। अब मलाई रियुजेबल भयो। सो तिम्रो त्यहाँ के भइरहेको हुन्छ एउटा देखेछौ होला नि त, जसरी तिमीले फेसबुक लगइन गर्यो भने चाहिँ हेलो तिम्रो नाम आयो है, welcome welcome Aditya भनेको तिम्रो साथीको नाम छुट्टै होला र श्याम होला। तिम्रो साथीले लगइन गर्यो भने के भन्छ, हेलो श्याम भन्छ नि त। त्यो भित्र पनि के हुनसक्छ, एउटा फङ्सन हुनसक्छ। सपोज है एउटा फङ्सन हुनसक्छ, त्यो फङ्सनमा जस्ट यसरी नै नाम पास भएको हुनसक्छ क्या तिम्रो नाम, अनि फेरि हेलो ग्रिट यसरी गर्ने भयो है। अब यहाँ कल गर्दाखेरि मैले यसरी के गर्न सक्छु, एडिआइटिवाई आदित्य गऱ्यो भने के भयो हेर त, हेलो आदित्य भन्यो है। अब अर्को मान्छेलाई म चाहियो भने चाहिँ म यसरी राम लेख्न सक्छु, हेर त हेलो राम भन्यो है। यसरी मल्टिपल टाइम है, श्याम हरि सीता, ल हेर त सिम्पल म कति रियुजेबल भयो कि भएन, नत्र मैले के लेख्नु पर्थ्यो, हेलो आदित्य आफै लेख्नु पर्थ्यो, हेलो राम लेख्नु पर्थ्यो। मैले यति गरेँ यति गरेँ। अब यहाँदेखि यो प्यारामिटर हो कि भने है, यो हो हेर्नु त कति डाइनामिक भयो नि त। सो यो प्यारामिटर भयो। हामीले एउटा कुरा कन्फ्युज हुनसक्छ आर्गुमेन्ट र प्यारामिटर है। म यहाँ लेख्छु प्यारामिटर अनि यहाँ के हुन्छ आर्गुमेन्ट। ल, सो हाम्रो यो फङ्सनको नाम छ नि, फङ्सन डिफाइन गर्ने बेला हामी फङ्सन यो प्यारेन्थेसिसभित्र केही कुरा पास गर्छौँ, यो भेरिएबल पास गर्यो नि त, यसलाई हामी के भन्छौँ, प्यारामिटर भन्छौँ। फङ्सन डिफाइन गर्ने बेला। यदि फङ्सन कल गर्ने बेला हामीले फङ्सनभित्र पास गर्छौँ भने आर्गुमेन्ट भन्छौँ है। यो आदित्य भनेको आर्गुमेन्ट हो, यो नेम भनेको चाहिँ प्यारामिटर हो, यो राम भनेको के हो, कल गरेछौँ नि, यो फङ्सन कल गर्ने हो नि त। फङ्सन कल गर्ने बेला हामीले भ्याल्यु पास गरिरहेको हो नि त, यहाँ भ्याल्यु भनेपछि हाम्रो यहाँ के भयो, आर्गुमेन्ट भयो है। सो यहाँ नाम भनेपछि प्यारामिटर भयो, सो यसमा कन्फ्युज हुनु भएन है। बुझ्यो कि बुझेन? हो, भ्याल्यु आर्गुमेन्ट हो यो फङ्सन डिफाइन। सो यो फङ्सन डिफाइन गर्ने बेला पास गरेको भेरिएबल हो नि त। सो यसलाई प्यारामिटर भन्यौँ। सो यहाँ भ्याल्यु पास गऱ्यौँ कुन बेला, फङ्सन कल गर्ने बेला। सो यसलाई आर्गुमेन्ट भन्ने भयो है। सो यो कुराहरू भयो। अब एउटा तिमीलाई एउटा इक्जाम्पल, एक सेकेन्ड है। सो अब यो कोडलाई म कमेन्ट गर्छु, जम्मै कोडलाई है। ल, सो अब के गर्ने भन्दाखेरि अब म एउटा एडिसन मल्टिप्लाई गर्ने फङ्सन बनाउँछु। सो सिम्पल के गर्नु पर्यो, फङ्सन मल्टिप्लाई भनेर फङ्सनको नाम राख्नु पर्यो यसरी है। सो अब यो भित्र मैले अघि एउटा प्यारामिटर मात्र थियो नि त हाम्रो, अब दुईवटा नम्बर मल्टिप्लाई गर्ने भनेपछि मैले के गर्न सक्छु, दुईवटा प्यारामिटर दिन सक्छु। कसरी, यसरी num1 comma num2, दुईवटा प्यारामिटर मैले दिन सक्छु है। अब मैले यहाँ के गर्न सक्छु, एउटा भेरिएबल बनाएर let result equals to गरेर म के गर्न सक्छु, num1 times num1 times num2 यसरी गर्न सक्छु है। अब मैले के गर्नु पर्यो, रिटर्न गरेँ है त। रिटर्न भनेको पनि थाहा पाउँछ तिमीको। रिटर्न गरेँ, रिटर्न गऱ्यो भने फङ्सनलाई रिटर्न गर्छ, रिटर्न रिजल्ट गर्नु पऱ्यो यसरी। अघि हामीले कन्सोल डट लग रिजल्ट गर्दा नि भयो है। अब मैले रिटर्न रिजल्ट गरेँ भने डिफ्रेन्स थाहा पाउनु पऱ्यो। मैले यहाँ अब कन्सोल डट लग लेखेको छैन नि त। अब अघि तिमीले जस्तो गरेको थियौ नि त, कन्सोल डट लगभित्र फङ्सन कल गर्नु पऱ्यो त्यो बेला है। यहाँ मैले हेर त फङ्सन त्यत्तिकै कल गरेको छु नि, किनकि यहाँ मैले के गरेको छु, कन्सोल डट लग लेखेको छु है। अब म तिमीलाई देखाउँछु है। मल्टिप्लाई हो, फङ्सनलाई के गर्नु पर्यो, कन्सोल डट लगभित्र राख्नु पर्यो, लग मल्टिप्लाई। अब यहाँले के मागेको छ, num1 num2 मागेको छ नि त। सो मैले के गरेँ, यो दिएँ, 24 आयो देख्यो। अब म यसैलाई के गर्छु, भ्याल्यु चेन्ज गर्छु। ल हेर है, देख्यो। सो मैले यहाँ रिटर्न गरेँ भने चाहिँ यहाँनिर रिटर्न गरेछ फङ्सनलाई। सो यो कल गर्ने बेला चाहिँ यहाँ के आउने भयो, यो रिजल्टको भ्याल्यु आउने भयो है। ल, सो यसलाई हामीले कस्तो अर्को तरिकाले पनि गर्न सक्थ्यौँ। यसलाई मैले कमेन्ट गरेँ, यसलाई कन्सोल डट लग यसरी लेख पनि राख्न सक्थ्यौँ। अब रिजल्ट गर्नु पऱ्यो यहाँनिर। सो यहाँनिर रिजल्ट गऱ्यो भने चाहिँ मैले यसलाई एक्जिक्युट गर्छु। सो अनडिफाइन्ड आयो है, आन्सर त आइरह है, तर यसरी लेख्नु भएन। सो यो केसमा हामीले के गर्नु पर्यो, यो केसमा हामीले यसरी गर्न सक्छौँ। जस्ट के गर्नु पर्यो, फङ्सनको नाम राख्नु पर्यो मल्टिप्लाई, अनि यो भित्र अब नम्बरहरू दिनु पर्यो, यसरी 4 2 यसरी 8 आयो है। सो यसरी गर्नु मैले दुईवटा तरिका भयो। सो छुट्टै छुट्टै युज केस हुन सक्छ यिनीहरूको, चाहेको बेला जुन चाह्यो त्यो बेला चाहिँ हामी के गर्न सक्यौँ, युज गर्न सक्ने भयौँ। बुझ्यौ? यसको लागि यो भयो, यसको लागि यो भयो है। ल यो कुराहरू भयो, बुझ्यौ है। यो फङ्सन भयो। सो यो प्यारामिटर्स भयो, आर्गुमेन्ट्स भयो। Suppose what will happen if I provide more arguments.
सो दुई मैले म टु अर मल्टिपल आर्गुमेन्ट पठाएँ, दुईवटा आर्गुमेन्ट मात्र लियो नि त है। हेर त, जतिवटा छ त्यतिवटा नै पठाउनु पर्यो। सो यो कुराहरू हुने भयो। युजरले त्यो त हामीले भ्यालिडेसन गर्ने नि त है। युजरले कति नम्बर दिन पाउने भन्ने भ्यालिडेसन गर्नु पर्यो नि त। फर्म भ्यालिडेसन पढायो हो तिमीले है। युजरले दिनै नपायो भने त कसरी दिन्छ र? त्यो हामीलाई थाहा हुन्छ नि त, प्रोग्राम लेख्नेलाई थाहा हुन्छ नि त कतिवटा चाहियो भनेर, कोडरलाई, डेभलपरलाई। अब त्यसले के गर्नु पर्यो, भ्यालिडेसन गर्नु पर्यो, रुल लेख्नु पर्यो। यदि युजरले त्योभन्दा बढी नम्बर पठाउँछ भनेपछि एरर देखा, दुईवटा नम्बर मात्र पठा भनेर देखाउनु पर्यो, मेसेज देखाउनु पर्यो है। तिमीले अस्ति मैले फर्म भ्यालिडेसन पढाएको थिएँ नि त तिमीलाई, पढाएन र? हो, त्यसमा पासवर्ड यतिवटा भयो भने के हुन्थ्यो? पाउँदैन थियो नि त। हो, यसै गरी यसमा पनि यतिवटा प्यारामिटर आर्गुमेन्ट भयो भने पाइएन है। बुझ्यो कि बुझेन के भनिरहेको छु म? हुँ? अब त्यसको लागि छुट्टै तरिकाले कोड गर्नु पर्यो। पहिला हामी दुईवटा नम्बरको लागि मात्रै गरिरहेको छ नि त खासमा है। त्यसको लागि छुट्टै गर्नुपर्ने हुन्छ है। यो अब प्यारामिटर र आर्गुमेन्ट बुझाउनलाई मैले तिमीलाई गरेको, त्यसको लागि छुट्टै कोड लेख्नु पर्यो है। त्यो कुरा नि हामी हेरौँ ल, टाइम भयो भने चाहिँ। अहिले चाहिँ तरिका बुझ्नु पर्यो। अब वे चाहिँ अब छुट्टै हुने भयो तर स्पेसिफिक प्रब्लम कसरी सल्भ गर्ने के गर्ने भन्ने कुराहरू है। ल त्यो पनि म भनौँला। ल सो यो कुराहरू बुझेको बुझेन, प्यारामिटर भनेको के हो, आर्गुमेन्ट भनेको के हो, कस्तो हो भन्ने कुराहरू है। जतिवटा प्यारामिटर त्यतिवटै आर्गुमेन्ट हुनु पर्यो भन्ने बुझ्दा हुन्छ अहिलेलाई। ल त्यो कुरा नि गर्न पाउँछ। युजली जतिसुकै आर्गुमेन्ट दिने पनि हुन्छ। तिमीलाई पाइथन पढ्यो भनेपछि आर्ग्स र क्वार्ग्स भन्ने हुन्छ, एआरजिएस स्टार, यहाँ स्टार लेखेर हुन्छ। त्यो कुरा नि हामी हेरौँला यसमा चाहिँ। ल यो कुराहरू भयो। सो अब यसै गरी म एउटा अर्को कोड लेख्छु। एउटा हाम्रो डिफल्ट प्यारामिटर भन्ने हुन्छ क्या, यसलाई मैले कमेन्ट गरेँ। ल डिइएफए डिफल्ट, ल डिफल्ट प्यारामिटर। डिफल्ट प्यारामिटर भनेको के हो भन्दाखेरि चाहिँ what will happen if you don't provide the value of the argument. So argument को भ्याल्यु हामीले प्रोभाइड गरेन भने चाहिँ के गर्ने त है? त्यो बेला डिफल्ट भ्याल्यु राखिदिने भयो, डिफल्ट आर्गुमेन्ट पास गरिदिने भयो भन्दा नि भयो, सिम्पली बुझ्ने हो भनेपछि है। सपोज हाम्रो ल त्यो तिमीलाई म देखाउँछु तिमीलाई। ल मैले एउटा के गर्छु, फङ्सन, अनि यसमा मैले के गर्नु पर्यो, ल ग्रिटै भने है त। यो फङ्सन के भयो, डिफाइन भयो। अब कल गर्नेलाई मैले के गर्छु, यो त कुनैको नाम राख्ने हो नि त मैले है, राम राखेँ सपोज। ल हेलो राम आयो। अब म यहाँ के गर्छु, ग्रिट के गर्छु, जन गर्छु। त के आयो, जन आयो। अब default parameter default value set गर्नुपर्छ यहाँनिर यसरी नेम इक्वल्स टु मैले के भने युजर भने यसलाई है। सो यो भयो भने यहाँ हेर है त। अब म यहाँ के गर्छु, जिआरइटी ग्रिट गर्छु। ल हो, हेलो युजर आयो है। अब कुनै मान्छेले एउटा के गर्यो भन्दाखेरि चाहिँ भन। हो, सबै यसको रियल लाइफ युज केसहरूले सिम्पली बुझ्ने भन्दाखेरि चाहिँ अब तिमीले ल एउटा कुनै लगइन गर्यो अरे कुनै साइटमा है, तिमीले आफ्नो नाम दिएनौ अरे, नाम दिएन भने चाहिँ त्यसले के भन्न सक्ने भयो, तिमीले welcome login गर्ने बित्तिकै हेलो युजर भन्ने भयो अब तिमीले आफ्नो नाम सेट गर्यौ रे सुरुमै, सो हेलो राम श्याम सिधै भन्ने भयो कि है। सो यो डिफल्ट भयो, दिन नि पाइयो, नदियो भने चाहिँ यो डिफल्ट युजर भ्याल्यु आउने भयो। यो नाम दियो भने चाहिँ यसरी नाम आउने भयो तिम्रो, बुझ्यौ? ल, सो यो कुराहरू भयो। डिफल्ट भ्याल्यु सेट गर्न सक्ने भयो कि हामी त्यो प्यारामिटरको है। ल, सो त्यो कुराहरू भयो। ल, यति अब प्र्याक्टिस गर, अनि त्यसपछि अब तिमीलाई अरू कुरा भनौँ। यो कुराहरू भयो है। अब मुनि एडिसनभित्र जे राख्छ त्यो ओभरराइड भएर बस्ने भयो है। डिफल्ट भ्याल्यु इन यो सेफ केसको लागि हो। नम्बर नदियो भने चाहिँ के गर्ने भन्ने कुराहरू यो प्रोग्रामको लागि है। ल, यो कुराहरू भयो।